नेपाल जस्तो विकासोन्मुख देशबाट अरबौं रुपैयाँ विदेशका गोप्य बैंक खातामा पुग्छ भन्ने कुरा सुन्दा कथा जस्तो लाग्छ, तर यो केवल हल्ला मात्र होइन, वास्तविकता पनि हो। विभिन्न अन्तर्राष्ट्रिय तथ्याङ्क र रिपोर्टहरूका अनुसार नेपाली नागरिकहरूले स्विजरल्यान्डका ब्याङ्कहरूमा अरबौं रुपैयाँ राखेको खुलासा भइसकेको छ। सन् 2019 को एउटा रिपोर्टले मात्र करिब 35.8 अर्ब बराबरको रकम स्विस ब्याङ्कमा रहेको तथ्य सार्वजनिक गरेको थियो र यो वर्षैनी बढ्दै गएको छ। नेपालको कानुन अनुसार विदेशमा खाता राख्न कडा नियम छ, त्यसैले यी रकम वैध हुन् कि अवैध भन्ने प्रश्न उठेको छ। अहिले सबैको चासो एउटै छ, यी पैसा कसरी गए र यो रकम नेपालमा कसरी फर्काउन सकिन्छ। आज हामी यस भिडियोमा स्विस बैंक के हो, यसले कसरी काम गर्छ र किन कालो धन लुकाउन लोकप्रिय भयो, नेपाल सरकारले त्यहाँ नेपालीले लुकाएको कालो धन फिर्ता ल्याउन सक्छ कि सक्दैन भन्ने विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीले सब्सक्राइब पनि गरिदिनुहोला। सन् 1713 मा स्विजरल्यान्ड सरकारले एउटा कानुन बनायो, जसअनुसार कुनै पनि ब्याङ्कले आफ्नो ग्राहकको कुनै पनि विवरण कसैसँग साझा गर्न पाउने छैन। जब यस्तो घोषणा भयो, स्विजरल्यान्डको राजधानी जिनेभा, फ्रान्स र अन्य युरोपेली देशका सबै धनी र शक्तिशाली व्यक्तिहरूले स्विजरल्यान्डमा पैसा राख्न थाले र यहीँबाट स्विस ब्याङ्कभित्र गोपनीयता र मौनताको संस्कृति सुरु हुन्छ, जुन आजको दिनमा स्विस ब्याङ्कहरूका लागि धेरै महत्त्वपूर्ण बनेको छ। यो नियमपछि स्विजरल्यान्डमा बाहिरबाट आउने पैसाको प्रवाह उनीहरूको सरकारको लागि निकै नै फाइदाजनक साबित हुन थाल्यो। त्यसपछि 1934 मा फेरि स्विजरल्यान्ड सरकारले अर्को कानुन पारित गर्यो, जसलाई ब्याङ्किङ एक्ट अफ 1934 भनिन्छ। यसको धारा 47 अनुसार यदि स्विजरल्यान्डको कुनै पनि ब्याङ्कले आफ्नो ग्राहकको विवरण विश्वको कुनै पनि सरकार वा कर एजेन्सीमा साझा गर्छ भने त्यो दण्डनीय अपराध मानिनेछ, चाहे त्यो विवरण कुनै अपराधीकै किन नहोस्। यदि कसैले यो नियम उल्लङ्घन गर्छ भने उसलाई 5 वर्षसम्मको जेल सजाय हुनेछ। यो बनाइएको कानुन त्यति बेला पनि र अहिले पनि विश्वकै सबैभन्दा कडा ब्याङ्किङ कानुन हो। यो सबै देखेर विश्वभरका धनी र शक्तिशाली व्यक्तिहरूका लागि स्विजरल्यान्ड एक आकर्षक गन्तव्य बन्यो। भनिन्छ ओसामा बिन लादेनको पहिलो रोजाइ पनि स्विस बैंक नै थियो। स्विजरल्यान्डको सबैभन्दा ठुलो विशेषता यो देश राजनीतिक रूपमा तटस्थ छ। स्विजरल्यान्डको कसैसँग पनि दुश्मनी छैन र उसले कसैको पक्ष लिँदैन। स्विजरल्यान्डले सन् 1501 देखि आजसम्म कुनै पनि युद्ध लडेको छैन। यो कुरा कुनै पनि देशका लागि ठुलो फाइदा हो। त्यसैले सबै देशका मानिसहरूले आफ्नो पैसा स्विजरल्यान्डमा राख्न थाले। हालै केही कागजातहरू पनि फेला परेका छन्, जसबाट थाहा हुन्छ कि सन् 1944 मा जर्मनीका गृहमन्त्री हेनरिक हिमलरले पनि स्विजरल्यान्डमा करोडौँ डलर बराबरको सुन, गहना र कलाकृतिले भरिएको एक विशेष रेल पठाएका थिए। स्विस ब्याङ्कमा सुपर धनी वा कालो धन भएका मानिसहरूले मात्र पैसा जम्मा गर्छन् भन्ने होइन। कहिलेकाहीँ मानिसहरूले गोपनीयता बाहेक अन्य धेरै कारणले पनि यहाँ पैसा जम्मा गर्छन्। जुन देशहरूमा सरकार अस्थिर हुन्छ वा जहाँका ब्याङ्कहरू विश्वसनीय हुँदैनन्, त्यहाँका मानिसहरूले पनि स्विस ब्याङ्कमा पैसा जम्मा गर्छन्। यसका साथै स्विजरल्यान्डको मुद्रा स्विस फ्र्याङ्क विश्वको प्रिमियम मुद्रामध्ये एक मानिन्छ। यी सबै कारणले गर्दा मानिसहरूलाई अरू देशको तुलनामा स्विस ब्याङ्कमा बढी भरोसा लाग्छ र यो कुरा स्विजरल्यान्डले राम्ररी बुझेको छ। त्यसैले G20 देश होस् वा OECD देशहरूको समूह, यी सबैले समय समयमा स्विजरल्यान्ड सरकारमाथि आफ्ना नियमहरू खुकुलो बनाउन धेरै दबाब दिए, तर स्विजरल्यान्ड सरकारले सबैलाई व्यवस्था गरिरह्यो। वास्तवमा झनै कडा नियमहरू बनाइयो, जसअनुसार यदि कुनै ब्याङ्क अधिकारीले बाहिर जानकारी दिन्छ भने त्यसलाई दण्डनीय अपराध मानिनेछ। अब हेरौँ स्विस ब्याङ्कमा खाता कसरी खोल्ने। विश्वको कुनै पनि देशको नागरिकले स्विस ब्याङ्कमा खाता खोल्न सक्छ। तपाईँ र हामी जस्ता मानिसहरूले पनि घर बसेरै खाता खोल्न सक्छन्, तर एउटा मात्र समस्या छ, कम्तीमा 1 मिलियन स्विस फ्र्याङ्क हुनुपर्छ, अधिकतम जति पनि हुन सक्छ। स्विस ब्याङ्कमा खाता खोल्नका लागि तपाईँको न्यूनतम उमेर 18 वर्ष हुनुपर्छ र कम्तीमा 6 महिनाको वैध पासपोर्ट हुनुपर्छ। यसका साथै उनीहरूले तपाईँको बायोडाटा पनि माग्छन्, जसमा तपाईँको सिपदेखि तपाईँले के के काम गर्नुहुन्छ र कहिले कहिले कहाँ काम गर्नुभयो भन्ने सबै विवरण हुन्छ। तपाईँले जम्मा गर्ने रकम कुन तरिकाले कमाउनुभयो त्यसको विवरण पनि दिनुपर्छ। स्विजरल्यान्डमा तपाईँ कुनै पनि समय क्षेत्र र कुनै पनि भाषामा सम्पर्क गर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय ग्राहकहरूका लागि हरेक सुविधा उपलब्ध छन्। पहिले यो प्रक्रिया निकै सरल थियो, तर स्विजरल्यान्डमाथि धेरै अन्तर्राष्ट्रिय दबाब आयो र नयाँ नयाँ सम्पत्ति शुद्धिकरण कानुनहरू पनि आए। त्यसैले पहिलेको तुलनामा स्विस ब्याङ्कमा खाता खोलेर पैसा जम्मा गर्न अहिले अलि गाह्रो भएको छ।
तर यी सबै कडाइका बावजुद पनि कोभिडपछि स्विस ब्याङ्कमा झन् धेरै पैसा आउन थाल्यो। जब विश्वभर डिजिटलाइजेसन चलिरहेको थियो तब स्विस ब्याङ्कले पनि डिजिटल पूर्वाधार अपनायो र प्रयोगकर्ताहरूलाई मोबाइल भुक्तानी प्रणालीसँग जोड्ने प्रयास गर्यो। 2020 को स्विस भुक्तानी सर्वेक्षण अनुसार स्विजरल्यान्डका मानिसहरूले नगदभन्दा मोबाइल भुक्तानी प्रणाली बढी प्रयोग गरेको पाइयो। हेर्नुहोस्, स्विस ब्याङ्कमा सामान्य खाता त जो कोहीले पनि घर बसेरै खोल्न सक्छन्। नेपालमा बसेर हामीले पनि खोल्न सक्छौँ यदि हामीले न्यूनतम आवश्यकता पुरा गर्छौँ भने। तर स्विस ब्याङ्क आफ्नो नम्बर अकाउन्टको लागि प्रसिद्ध छ। यो त्यो खाता हो जसमा शक्तिशाली र धनी व्यक्तिहरूले पैसा राख्छन्। नम्बर एकाउन्ट खोल्न सजिलो हुँदैन। यसका लागि तपाईँले एकपटक स्विजरल्यान्डमा भौतिक रूपमै उपस्थित हुनुपर्छ र यो नम्बर एकाउन्टमा तपाईँको गोपनीयताको पुरा ध्यान राखिन्छ। विश्वका जतिसुकै शक्तिशाली सरकारले पनि यदि कर सम्बन्धी सूचना आदान प्रदान गर्ने सम्झौता स्विजरल्यान्डसँग छैन भने स्विस ब्याङ्कले तपाईँको कुनै पनि जानकारी कुनै पनि हालतमा साझा गर्दैन। यो नम्बर एकाउन्टको विशेषता यो हो कि यसमा नामको सट्टा एउटा कोड दिइन्छ। ब्याङ्कका केही व्यक्ति बाहेक अरू कसैलाई पनि थाहा हुँदैन कि यी खाताहरूमा के भइरहेका छन्। केवल केही छानिएका ब्याङ्क अधिकारीहरूसँग मात्र यसको विवरण हुन्छ, अरू कसैलाई पनि थाहा हुँदैन। ब्याङ्कको कुनै पनि कर्मचारीले तपाईँको पहिचान हेर्न सक्दैनन्। एकपटक सबै कुरा जाँच गरेर तपाईँको खाता स्विस ब्याङ्कमा खोलिएपछि ग्राहकको पहिचान जोगाउनु स्विस ब्याङ्कको सबैभन्दा ठुलो प्राथमिकता हुन्छ। नम्बर एकाउन्टको लागि स्विस ब्याङ्कको कम्प्युटरमा ग्राहकको नाम समेत हुँदैन। नम्बर एकाउन्ट खोल्दा तपाईँलाई चेकबुक पनि दिइँदैन, किनभने यसले नम्बर एकाउन्टको पुरा उद्देश्य नै समाप्त गरिदिन्छ। तपाईँको खातामा हुने कारोबारको पुरा ट्रेल पत्ता लाग्न सक्छ। त्यसैले स्विस ब्याङ्कले यसको सट्टामा ट्राभलर्स चेक दिन्छ, जुन स्विस ब्याङ्कले आफैले जारी गर्छ। त्यसमा रकम पहिले नै उल्लेख गरिएको हुन्छ र सबै विवरण पनि हुन्छ। तपाईँले त्यसलाई एउटा मुद्रा जस्तै प्रयोग गर्नु सक्नुहुन्छ। तपाईँले समाचारमा पनि धेरै पटक सुन्नुभएको होला कि कुनै विशेष सेलिब्रेटीको छानबिन हुँदा स्विस ब्याङ्कको ट्राभलर्स चेक फेला परेको थियो। यो विशेष ट्राभलर्स चेकका लागि पनि ब्याङ्कले तपाईँसँग 1% अतिरिक्त कमिसन लिन्छ। स्विस ब्याङ्कमा बङ्करहरू हुन्छन् जहाँ मानिसहरूले सुन, हिरा र अन्य बहुमूल्य भौतिक सम्पत्तिहरू विश्वबाट लुकाएर राख्न सक्छन्। यी भल्टहरू लगभग 5 लाख डलरमा भाडामा पाइन्छन्। अब सोच्नुहोस्, जब भाडा नै यति धेरै छ भने भित्र कति सामान होला। यी भल्टहरू सजिलै भाडामा जान्छन्। 2008 को वित्तीय सङ्कटपछि मानिसहरूको मुद्रामाथिको विश्वास कम भयो र मानिसहरूले सुन र हिरा जस्ता चिजहरू किनेर यी बङ्करहरूमा राख्न थाले र कोडका साथ आफ्ना पुस्ता पुस्तालाई हस्तान्तरण गर्छन्। अब केही यस्ता परिस्थितिहरू पनि छन् जसमा स्विस ब्याङ्कले आफ्ना ग्राहकहरूको जानकारी विदेशी सरकारहरूलाई पनि दिन्छ, तर सरकारसँग ठोस आपराधिक आरोपहरू हुनुपर्छ। कर छली जस्ता कुराहरू स्विजरल्यान्डमा ठुलो अपराध मानिँदैन, त्यसैले कर छलीको मुद्दामा जानकारी दिइँदैन। तर स्विस ब्याङ्कर्स एसोसिएसनको वेबसाइट अनुसार यदि सम्पत्ति शुद्धिकरण, आपराधिक सङ्गठन, चोरी, ब्ल्याकमेलिङ जस्ता मुद्दाहरू छन् भने जानकारी साझा गर्न सकिन्छ, तर केवल जानकारी मात्र साझा गरिन्छ, सबै पैसा उठाएर फिर्ता दिइँदैन। यो जानकारी केवल आपराधिक गतिविधिहरू पत्ता लगाउन र रोक्नका लागि दिइन्छ। पहिले त यो पनि थिएन, कुनै पनि परिस्थितिमा स्विस ब्याङ्कले जानकारी दिँदैन थियो। अब फेरि प्रश्न उठ्छ, नेपालमा चर्चा भएको जस्तो नेपालको कालो धन फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन? यसको उत्तर हो, त्यो रकम ल्याउन सजिलो भने पक्कै छैन, तर असम्भव पनि छैन। प्रमाण र कानुनी प्रक्रियाले नै निर्णय गर्छ कि पैसा फिर्ता हुन्छ कि हुँदैन भनेर। मनी लन्ड्रिङ, चोरी वा अन्य आपराधिक प्रमाण देखिएमा मात्र स्विस पक्ष सहयोग गर्छ, तर कर छली जस्ता मामिलामा सहयोग कमै पाइन्छ। यसको अर्थ के हो भने पैसा फिर्ता आउँछ वा आउँदैन भन्ने निर्णय कानुनी प्रमाण, राजनीतिक इच्छाशक्ति र अन्तर्राष्ट्रिय कूटनीतिमा निर्भर छ। तपाईँको विचार के छ? नेपालले यी रकम फिर्ता ल्याउन सक्छ कि सक्दैन? कृपया आफ्नो विचार कमेन्टमा लेखिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।